Social video sharing app टिकटक 1 अर्बभन्दा बढी डाउनलोड भइसकेको छ। सन् 2018मा यसलाई 66 करोडभन्दा बढी डाउनलोड गरियो, जबकि इन्स्टाग्राम 44 करोड 40 लाख पटक डाउनलोड भएको छ। यो जानकारी एप एनालाइटिक्स कम्पनी सेन्सर टावरको एक रिपोर्टले सार्वजनिक गरेको हो। रिपोर्टका अनुसार टिकटक चर्चित हुँदा फेसबुक र स्न्यापच्याट जस्ता ठूला कम्पनी प्रभावित हुनेछन्। सेन्सर टावरका संस्थापक ओलिभर येहेका अनुसार सन् 2018मा टिकटक 66 करोड 30 लाख पटक डाउनलोड गरियो। यसरी सबैभन्दा धेरै पटक डाउनलोड हुने मोबाइल एप्स नन गेम क्याटेगोरीको चौथो स्थानमा छ। यसमा एपको लाइट र रिजनल भर्जन पनि समावेश थियो। चीनमा एन्ड्रोइड प्लेटफर्म मार्फत भएको डाउनलोडलाई यसमा समावेश गरिएको छैन। समान समय अवधिमा सोसल मिडिया कम्पनी फेसबुक एप्सलाई 71 करोड 10 लाख पटक डाउनलोड गरियो। रिपोर्ट अनुसार जनवरी सन् 2019मा नै आइओएस र एन्ड्रोइड एप स्टोरमा टिकटकका विभिन्न भर्सनलाई 7 करोड 10 लाख नयाँ प्रयोगकर्ताले डाउनलोड गरे। यो आँकडा जनवरी 18को तुलनामा 2.6 गुणा धेरै हो। सन् 2017 डिसेम्बरमा बाइट डान्सले म्युजिक भिडियो एप्स म्युजिकलीलाई 1 बिलियन डलरमा खरिद गरेको थियो। दुई एप्सको मर्जरपछि सन् 2018को क्रममा टिकटक अत्याधिक चर्चित बन्यो। टिकटकलाई पछ्याउँदै फेसबुकले लेसो नामबाट आफ्नो फल्ने सोसल मिडिया एप्स लन्च गर्यो, तर यो सफल हुन सकेन। यति मात्रै होइन, डिसेम्बर सन् 2018मा स्न्यापच्याटले लेन्स च्यालेन्ज नामको एउटा फिचर लन्च गरेको थियो। यो फिचरले प्रयोगकर्तालाई टिकटक जस्तै लिपसिङ्गिङ भिडियो सेयर गर्ने सुविधा दिन्छ।